किन गर्यौँ, यसको महत्त्व किन भन्ने सन्दर्भमा हामीले पूर्ववक्ता मित्रहरूले प्रश्न पारिसक्नु भएको छ। वास्तवमै यो मुलुकको भाग्य र भविष्य बनाउनको निमित्त, यो मुलुकको समग्र विकासको निमित्त हामीले गठबन्धन गरेका छौँ। गठबन्धनले मुलुकमा सुशासन दिइरहेको अवस्थाहरू पनि हो। गठबन्धनले नै मुलुकको स्थिरता दिइरहेको अवस्था हो। मुलुकका कतिपय अप्ठ्यारा सङ्कटहरूमा, मुलुकको जहिले पनि अप्ठ्यारो परिस्थितिहरूमा गठबन्धन हुँदै आइरहेको छ। हामीले 7 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा तानाशाही राजतन्त्रलाई, जसले 104 वर्ष नेतृत्व गरेको थियो, त्यसलाई तहस नहस गर्नको निम्ति, जाने राणा शासनको मुक्तिको निम्ति हामीले 7 सालमा क्रान्ति गऱ्यौँ। त्यसै गरेर त्यस पश्चात 46 सालको जुन पञ्चायती तानाशाही व्यवस्थाको अन्त्यका निम्ति पनि हामीहरूले गठबन्धनको माध्यमबाट सबैले आन्दोलन गऱ्यौँ र त्यसमा पनि नेपाली काङ्ग्रेसको लौह पुरुष गणेशमान सिंहको नेतृत्वमा र 7 वामको मोर्चाबाट भएर हामीले गठबन्धन गरेर पञ्चायती व्यवस्थालाई हामीले सदाका लागि ध्वस्त गऱ्यौँ। त्यसले मात्रै नपुगेर फेरि पनि केही मान्छेहरू, केही दलहरू, केही पञ्चायती व्यवस्थाका विचारकहरू, केही पञ्चायती व्यवस्थालाई अनुनय गर्ने व्यक्तिहरू उठेर फेरि पनि मुलुकमा राजतन्त्रको पुनर्स्थापना गर्नु खोजिरहेको अवस्थामा फेरि पनि हामीले 62-63 जनआन्दोलन गऱ्यौँ। त्यो जनक्रान्तिले राजतन्त्रको समूल नष्ट गर्यो। त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हामीले गऱ्यौँ र अहिले आएर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी स्थापित छौँ। त्यहाँ हामीले अहिले आएर हामीले फेरि पनि नयाँ संविधान निर्माण गऱ्यौँ। संविधान सभाको मार्फतबाट संविधान बनाएर यो मुलुकको शासन सत्तालाई हामीले स्थायित्व दिइरहेको अवस्थाहरू पनि छ। र जहिले पनि मुलुकको शासन सत्तालाई स्थायित्व राख्नको लागि गठबन्धनको आवश्यकता देखिएको अवस्थाहरू छ। त्यसो भएको कारणले गर्दा नै हामीले फेरि पनि सत्ता साझेदार गर्दै गठबन्धनलाई अगाडि बढाउँदै फेरि पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा हामीले सरकार सञ्चालन गरिरहेका छौँ र त्यो सरकार मार्फत यो मुलुकको विकास गरिरहेका छौँ। र यो गठबन्धन हामीले किन गर्नु पर्यो भन्ने सन्दर्भमा 14 सालको निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्र बीचको गठबन्धनले करिब करिब 2/3 नजिक सरकार बनाउने पूर्ण बहुमत ल्यायो। त्यो नेतृत्वको सरकार केपी ओलीको नेतृत्वमा त्यो सरकार सञ्चालन गर्यो। तर त्यो सत्ता सञ्चालन गरिरहँदा केपी ओलीले आफ्नो सर्वसत्तावाद जहिले पनि आफ्नो हातमा लिइरह्यो र अन्य दलहरूसँग कुनै परामर्श नलिने, आफ्ना सहकर्मीहरूलाई व्यवस्था गर्ने कारणले र मुलुकको विधान विधि नमान्ने कारणले गर्दा निजको विरुद्धमा हामी सङ्गठित भयौँ। जसको कारणले गर्दा हामी अग्रगमनतिर लाग्यौँ भने केपी ओली प्रतिगमनतिर लागेको कारणले गर्दा यो देशका सम्पूर्ण राजनीतिक शक्तिहरू एकत्रित भएर केपी ओलीको जुन किसिमको सर्वसत्तावादी सत्ता थियो त्यसलाई ढालेर हामीले गठबन्धनको माध्यमबाट सरकार सञ्चालन गर्यौँ। र केपी ओलीले कहिले पनि विधिलाई मानेन, उसले संसदलाई पनि मानेन। यस्तो अवस्थाको केपी ओली जो अहिले उनका कार्यकर्ताहरू चुनावी मैदानमा आइरहेका छन्, जबकि हामीले।